मेरा साथीहरू, परमेश्वरले कति सुन्दर पद यहाँ राख्नु भएको छ र अब हामी त्यसलाई अध्ययन गर्नेछौँ। कोही पनि तपाईँ जस्तो छैन प्रभु, कोही पनि छैन र हामी मध्येमा कोही पनि एक उहाँ जस्तो छैन वा तपाईँले कसैसँग तुलना गर्न सक्नुहुन्न। तपाईँ महान हुनुहुन्छ। तपाईँको नाउँ सर्वशक्तिमान छ। यो वचनलाई याद गर्नुहोस्। जब तपाईँ येशूको नाउँ प्रयोग गर्नुहुन्छ, शक्ति साथ प्रयोग गर्नुहोस्। कस्तो शक्ति? प्रभुको आनन्द मेरो बल हो। आनन्दको साथ प्रभुको नाम लिनुहोस्। तपाईँ दुःख कष्टमा भए तापनि तपाईँलाई थाहा छ कि यो प्रभुले आज्ञा दिनुभएको छ। म येशू ख्रीष्टको नाममा यो कुरा भन्दैछु र तपाईँले ईश्वरीय शक्ति तपाईँको जीवनमा प्रकट भएको देख्नुहुनेछ र तपाईँ त्यो आशिषित व्यक्ति हुनुहुनेछ। यो गवाईलाई हेर्नुहोस्। मलाई भन्नुहोस् त बहिनी,
म खुसीको आँसु रुँदैछु डाक्टर सुहारेस, किनकि म अघि घिस्रँदै आएको थिएँ र अहिले म
अब यहाँ हिँड्नुहोस् जसरी तपाईँ पहिला हिँड्ने गर्नुहुन्थ्यो।
मेरो श्रीमान।
जानुहोस्, जानुहोस्, तपाईँको श्रीमान बाटोमा जानुहोस् र देखाउनुहोस् तपाईँ निको भएको कुरा। के तपाईँ यसरी हिँड्नुभएको थियो? हेर्नुहोस् त साथीहरू, टिभीमा देख्नुभयो उहाँ कसरी यहाँ आउनुभयो। सामान्य रूपमा हिँड्नुहोस्, आफ्नो शरीर उचाल्नुहोस् एउटा सुन्दर महिलाले जस्तै। ठिक छ, ठिक छ। तपाईँको श्रीमान कहाँ हुनुहुन्छ? अब दौडिँदै यता आउनुहोस्, यहाँ आउनुहोस्। अब बहिनी, अब दौडिँदै यता आउनुहोस्। अब यो सकियो। हे येशू, तपाईँ महान हुनुहुन्छ। आउनुहोस्, प्रार्थना गरौँ। पिता, हामी प्रार्थना गर्छौँ, कराउँछौँ र यो व्यक्तिहरूलाई आशिष दिन्छौँ। म यो दुष्टलाई आज्ञा दिन्छु कि यो व्यक्तिबाट हटेर गइहाल, यहाँ अब बस्न मिल्दैन। येशूको नाउँमा म दुष्टको सबै फौजहरूलाई आज्ञा गर्दछु, तुरन्त गइहाल, अहिले नै हराइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस्, म विश्वास गर्छु, आमेन। प्रभुले आशिष दिउन्।